अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज र विभिन्न इन्टरनेट अनलाइनहरू मार्फत पनि यहाँहरूले हामीलाई संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। आयुर्वेदिक औषधिको उत्पादन बढाउन स्वास्थ्य मन्त्रालयको आग्रह। काङ्ग्रेस उपसभापति गुरुङले सहकारी ठगी गरेको तथ्य भेटिए कारबाही हुने गृहमन्त्री लेखकको भनाई। करिब 17 लाख किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप लगाइँदै। काभ्रेका एमाले सांसद तामाङमाथि नेसनल नमोबुद्ध सहकारीको रकम अपचलन गरेको आरोप। उत्तरी गाजामा भएको इजरायली हमलामा 93 जनाको मृत्यु र साफ महिला च्याम्पियनसिपको उपाधिका लागि आज नेपाल र बङ्गलादेश खेल्दै नेपाललाई पहिलोपल्ट उपाधि जित्ने मौका।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2081 सालको पावन अवसरमा यस हजुरको रेडियो 102.1 मेगाहर्जका श्रोता, विज्ञापनदाता, सेयर सदस्य लगायत रेडियो प्रेमी श्रोताहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। हजुरको रेडियो 102.1 मेगाहर्ज परिवार, रामेछाप बजार, रामेछाप।
बाढी, पहिरो र विपदको बेलामा ध्यान दिनुपर्ने कुराहरू।
मोबाइलको न्यूनतम प्रयोग गरौँ।
रेडियो सँगै राख्नुहोस्।
राति टर्च लाइट साथमा राख्नुहोस्।
पानी र खानेकुरा जोहो गर्नुहोस्।
वृद्ध, अपाङ्गता भएका र बालबालिकाहरूको ख्याल गर्नुहोस्।
राति सुत्दा पालो गरेर सुत्नुहोस्।
युवाहरू आवश्यक पर्ने उद्धारका लागि तयारी रहनुहोस्।
विपदको बेलामा आवश्यक पर्ने महत्त्वपूर्ण सामानहरूको झटपट झोला तयारी अवस्थामा राख्नुहोस्।
चनाखो रहनुहोस्, विपद बाजा बजाएर आउँदैन।
हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जनहितका लागि जारी सन्देश।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आयुर्वेदिक औषधिको उत्पादन बढाउन आग्रह गर्नुभएको छ। सिंहदरबार वैद्यखाना विकास समितिको वार्षिकोत्सव, राष्ट्रिय आरोग्य दिवस तथा धन्वन्तरी जयन्तीको अवसरमा आयोजित कार्यक्रममा उहाँले तत्काल उत्पादन वृद्धि गर्न सुझाव दिँदै आयुर्वेदिक औषधिको बजार व्यवस्थापनको जिम्मेवारी मन्त्रालयले लिने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभएको छ। मन्त्री पौडेलले औषधि बिक्रीका लागि व्यवस्थित वातावरण बनाउन मन्त्रालय तयार रहेको र सबै स्थानीय तहमा स्वदेशी आयुर्वेदिक औषधि बिक्री वितरणको व्यवस्थापन मिलाएर विदेशी उत्पादनलाई प्रतिस्थापन गर्न सकिने उहाँले बताउनु भएको छ। गृहमन्त्री रमेश लेखकले नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले सहकारी ठगी गरेको तथ्य भेटिए कारबाही हुने बताउनु भएको छ। मुस्ताङको कोराला नाकामा बनाइएको अध्यागमन भवनको उद्घाटन गरेर फर्किएपछि पोखरामा पत्रकारसँग गृहमन्त्री लेखकले उपसभापति गुरुङमाथि पनि अनुसन्धान हुने र यदि प्रमाणले उहाँले गैर कानुनी काम गरेको देखिए कारबाही हुने बताउनु भएको छ। तथ्य प्रमाणको आधारमा सरकारले अनुसन्धान र कारबाही अघि बढाएको छ। सहकारी ठगी, अपचलन र हिनामिनामा संलग्न कसैलाई नछोड्ने उहाँले बताउनु भएको छ। सरकारले मुख हेरेर अनुसन्धान गर्ने नभएर तथ्य र प्रमाण हेरेर अनुसन्धान तथा कारबाही गर्ने, जता जता तथ्य र प्रमाण जान्छ अनुसन्धान पनि त्यतै त्यतै जाने उहाँले बताउनु भएको छ। सरकारले 10 देखि 14 वर्ष उमेर समूहका किशोरीहरूका लागि आउँदो माघमा पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान चलाउने भएको छ। विद्यालयमा 6 देखि 10 कक्षासम्मका र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्षसम्मका किशोरीहरूलाई लक्षित गरी खोप अभियान सञ्चालन गर्न लागि स्वास्थ्य सेवा विभाग तथा स्वास्थ्य खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले जानकारी दिनुभएको छ। यो समूहका 16,88,000 किशोरीको एचपीभी खोप लगाउने अनुमान गरिएको उहाँले बताउनु भएको छ। तिहारको बिदामा पनि बन्दी प्रत्यक्षीकरणको रिट लिन र सुनवाई गर्न सर्वोच्च अदालत खुला हुने भएको छ। तिहारको बिदामा शनिबार र भाइटिका बाहेक अरू दिन बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म अदालत खुल्ला रहने सर्वोच्च अदालत प्रशासनले जनाएको छ। भाइटिका र शनिबारको दिन बाहेक अन्य दिनमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन लिई अनुसन्धान गर्न बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म अदालत खुल्ला रहने सर्वोच्च प्रशासनले जानकारी दिएको छ। संसदीय विशेष सुनवाई समितिले बेल्जियमको राजदूतमा सेवा लम्सालको नाम सर्वसम्मतिले अनुमोदन भएको छ। संसदीय सुनवाई समितिको आजको बैठकमा लम्सालले आफ्नो अनुभव र कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। त्यसपछि समितिले उहाँको नाम सर्वसम्मतिले अनुमोदन गरेको छ। लम्सालले नेपालको संक्रमणकालीन न्याय सम्बन्धमा आफूले बेल्जियमका साथै युरोपेली देशहरूमा प्रचार प्रसार गर्ने बताउनु भएको छ। नेपालको संक्रमणकालीन न्यायको सम्बन्धमा युरोपेली देशहरूमा प्रचार प्रसार आवश्यक रहेको र त्यसलाई आफूले प्राथमिकतामा राखेको उहाँको भनाइ छ। परराष्ट्र सचिव रहनुभएकी लम्सालले अब बेल्जियमको राजदूतका साथै युरोपियन युनियनका लागि नेपाल प्रतिनिधि भएर काम गर्नुहुनेछ। नारायणगढ बुटवल सडक आयोजनाको कामका लागि तेस्रो पटक थपिएको म्याद सकिन लाग्दा समेत 53% मात्रै प्रगति भएको छ। 2079 सालको साउनमा काम सक्ने गरी 2075 सालको माघमा सम्झौता भए पनि अहिलेसम्म 53% मात्रै काम भएको छ। नारायणगढदेखि दाउन्नेसम्म एकतर्फी 32 किलोमिटर सडक कालोपत्रे भएको छ। तेस्रो पटक थपिएको म्याद अब 2 महिना मात्रै बाँकी छ। निर्माणको ठेक्का चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले पाएको छ। पटक पटक म्याद थप्दा पनि काम नसकिएपछि आउँदो डिसेम्बर महिनापछि ठेक्का तोड्ने तयारी गरेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले बताउनु भएको छ। काम भइरहेको सडकमध्ये नारायणगढ बुटवल खण्डमा काम कम भएकोले ठेक्का तोड्न लागेको उहाँको भनाइ छ। सामाजिक र साहित्यिक व्यक्तिको रूपमा चिनिनुभएका स्वर्गीय जगदीश घिमिरेको आज 11औं श्रद्धाञ्जली सभा गरिएको छ। जगदीश घिमिरे प्रतिष्ठान, तामाकोशी सेवा समिति, तामाकोशी अस्पताल र मन्थली बचतद्वारा संयुक्त रूपमा आयोजना गरिएको उक्त कार्यक्रममा तामाकोशी सेवा समितिका अध्यक्ष गुन्जबहादुर श्रेष्ठको अध्यक्षतामा भएको थियो। 2002 साल चैत्र 28 गते जन्मिनुभएका घिमिरेको 2070 कार्तिक 14 गते माइलोमा रोगका कारण मृत्यु भएको थियो। रामेछापको सामाजिक विकासमा अग्रणी भूमिका खेल्नुभएका घिमिरेले स्थापना गरेको तामाकोशी सेवा समिति नामक गैर सरकारी संस्थाले हालसम्म पनि विभिन्न सामाजिक कामहरू गर्दै आइरहेको छ। रामेछाप सदरमुकाम मन्थलीमा रहेको कर्कलादेवी इङ्ग्लिस बोर्डिङ स्कुलले आफ्नो वार्षिक उत्सव भव्य रूपमा मनाएको छ। हिजो बागमती प्रदेश सदस्य आनन्द कुमार श्रेष्ठलाई प्रमुख अतिथि बनाएर स्कुलले वार्षिक उत्सव मनाएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जगन्नाथ दाहालको अध्यक्षतामा भएको उक्त कार्यक्रमको अवसरमा विद्यार्थीहरूको विविध सांस्कृतिक कार्यक्रमका साथै विभिन्न कला र गलाको प्रस्तुतिहरू पनि रहेको थियो। कार्यक्रममा एसएलसी पहिलो ब्याचदेखि गत वर्षसम्मको एसईई परीक्षामा उत्कृष्ट अङ्क ल्याएर उच्च शिक्षाका लागि जिल्ला बाहिर गएर पनि उच्च शिक्षा हासिल गर्दै आएका उत्कृष्ट विद्यार्थी, विद्यालयको शैक्षिक गुणस्तर र मर्यादामा रहेर अध्ययन गराउने शिक्षकहरूलाई, अभिभावकहरू समेतलाई विद्यालयले खादा र सम्मानपत्रको साथमा सम्मान गरेको थियो। तपाईं यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै रहनुहोला। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका, नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवा लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। काभ्रे पलाञ्चोक घर भएका प्रदेशसभा सांसद ज्ञानबहादुर तामाङलाई सहकारीको रकम अपचलन गरेको आरोप लागेको छ। काठमाडौँ स्थित नेसनल नवबुद्ध सहकारी संस्थाका तत्कालीन अध्यक्ष ज्ञानबहादुर तामाङले सहकारीको रकम अपचलन गरेको आरोप लागेको छ। 2072 सालदेखि सहकारीको अध्यक्ष पद सम्हालेका तामाङ पदबाट बाहिरिएपछि रकम अपचलनको तथ्य बाहिरिएको छ। 2079 मङ्सिरमा सम्पन्न आम निर्वाचनमा नेकपा एमालेको तर्फबाट काभ्रेबाट समानुपातिक सांसद निर्वाचित भएसँगै तामाङले सहकारीको अध्यक्ष पद छाड्नु भएको थियो। सहकारीको बचतकर्ताहरूले रकम अपचलन भएको भन्दै सहकारी रजिस्ट्रार कार्यालय बागमती प्रदेश हेटौँडामा उजुरी दिएका छन्। सर्लाहीमा स्यालको आक्रमणबाट 13 जना घाइते भएका छन्। जंगलबाट गाउँ पसेको स्यालको समूहले बस्तीमा रहेको मानिसहरूमाथि जथाभावी आक्रमण गरेको हो। प्रहरीका अनुसार स्यालको आक्रमणबाट बसवारिया गाउँपालिका 9, गडैता नगरपालिकाका 3 तथा बलरा नगरपालिकाका 1 जना घाइते भएको प्रहरीले जनाएको छ। खेतबाट काम गरेर घर फर्कँदै गरेको तथा घरमै बसिरहेका स्थानीयलाई स्यालले आक्रमण गरेको सर्लाहीका प्रहरी नायब परीक्षक डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। स्यालको आक्रमणबाट घाइते भएका 2 जनालाई उपचारको लागि काठमाडौँ पठाइएको छ भने अन्य घाइतेको मध्ये स्वास्थ्य विज्ञान प्रतिष्ठान जनकपुरमा उपचार भइरहेको छ। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। उत्तरी गाजाको बैट लाहिया सहरमा इजरायली हवाई हमलामा कम्तीमा 93 जना मारिएका छन्। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार इजरायलले गरेको यो हमला हालसम्मकै सबैभन्दा घातक आक्रमण हो। हवाई आक्रमणले उक्त क्षेत्रको 5 तले आवासीय भवन ध्वस्त बनाएको छ। इजरायल डिफेन्स फोर्सले गत 2 हप्तादेखि उत्तरी गाजामा विशेष गरी जबलिया, बैट लाहिया र बैट हनौन क्षेत्रमा लगातार रूपमा आक्रमण गरिरहेको छ। घटनामा घाइते 50 भन्दा बढीको उपचार भइरहेको छ। 3 जना अन्तरिक्ष यात्री बोकेर सेन्साउ 19 नामको चिनिया यान अन्तरिक्षमा पुगेको छ। 6 घण्टाभन्दा बढी समयको यात्रापछि सेन्साउ 19 अन्तरिक्ष स्टेसनमा पुगेको बीबीसीले जनाएको छ। 3 जना अन्तरिक्ष यात्री मध्ये एकजना चीनकी पहिलो महिला अन्तरिक्ष इन्जिनियर र एकजना चीनको अहिलेसम्मकै कान्छा अन्तरिक्ष यात्री हुन्। उनीहरू अबको 6 महिना अन्तरिक्ष स्टेसनमा बस्नेछन्। चीनको आफ्नै अन्तरिक्ष स्टेसन छ। चीनले सन् 2030 सम्ममा चन्द्रमामा मानिस पुर्याउने गरी काम गरिरहेको छ। चीनले अन्तरिक्षमा प्रभुत्व जमाउन प्रयास गरिरहेको छ। र अन्त्यमा केही खेल समाचार। रामेछापको लिखु तामाकोशी गाउँपालिका सैपुमा आयोजित पालिका स्तरीय भलिबल प्रतियोगिताको उपाधि लिखु तामाकोशी गाउँपालिका रामेछापले जितेको छ। विजेताहरूलाई गाउँपालिकाका अध्यक्ष केशव महतले क्लबका अध्यक्ष राजन बस्नेत सहितको उपस्थितिमा पुरस्कार प्रदान गर्नुभएको छ। आज बिहान अरुणोदय मावि सैपुको खेल मैदानमा भएको फाइनल खेलमा ओखलढुङ्गाको लिखु गाउँपालिका एलाई 3-1 को सेटमा पराजित गर्दै लिखु तामाकोशी गाउँपालिकाले उपाधि जितेको छ। रामेछापसहित ओखलढुङ्गा, सोलुखुम्बु र दोलखा जिल्लाका 12 टिम सहभागी प्रतियोगितामा गोकुलगङ्गा गाउँपालिकालाई हराउँदै फाइनल प्रवेश गरेको लिखु तामाकोशी गाउँपालिकाले उपाधि जितेसँगै नगद 1,01,000 500 सहित ट्रफी पनि हात पारेको छ। उपविजेता टोली लिखु गाउँपालिका ओखलढुङ्गाले नगद 75,500 प्राप्त गरेको छ। सोलुखुम्बुलाई पराजित गर्दै तेस्रो भएको गोकुलगङ्गा गाउँपालिकाले नगद 50,500मा चित्त बुझाएको आयोजकले जनाएको छ। र साफ महिला च्याम्पियनसिप फुटबलको उपाधिका लागि नेपालले अहिले केही बेरमा बङ्गलादेशसँग खेल्दैछ। खेल त्रिपुरेश्वरको दशरथ रङ्गशालामा केही बेरपछि अर्थात् 6:30 बजे सुरु हुनेछ। नेपाल सेमिफाइनलमा भारतलाई पेनाल्टीमा 4-2ले हराउँदै र बङ्गलादेश भुटानलाई 7-1 गोल अन्तरले हराउँदै सातौं संस्करणको फाइनलमा पुगेको छ। नेपाल समूह चरणको खेलमा भुटानसँग गोलरहित बराबरी खेलेको थियो भने माल्दिभ्सलाई 11-0 गोल अन्तरले हराएको थियो। त्यसैगरी नेपालले श्रीलङ्कालाई 6-0ले पराजित गरेको थियो। बङ्गलादेशले समूहको पहिलो खेलमा पाकिस्तानसँग 1-1को बराबरी खेलेको थियो भने दोस्रो खेलमा भारतलाई 3-1ले पराजित गरेको थियो। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। आयुर्वेदिक औषधिको उत्पादन बढाउन स्वास्थ्य मन्त्रालयको आग्रह। काङ्ग्रेस उपसभापति गुरुङले सहकारी ठगी गरेको तथ्य भेटिए कारवाही हुने गृहमन्त्री लेखकको भनाई। करिब 17 लाख किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप लगाइँदै। काभ्रेका एमाले सांसद तामाङमाथि नेसनल नवबुद्ध सहकारीको रकम अपचलन गरेको आरोप। उत्तरी गाजामा भएको इजरायली हमलामा 93 जनाको मृत्यु र साफ महिला च्याम्पियन उपाधिका लागि आज नेपाल र बङ्गलादेश खेल्दै नेपाललाई पहिलोपल्ट उपाधि जित्ने मौका। हवस् त, हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज र विभिन्न इन्टरनेट अनलाइनहरू मार्फत संसारभरिको साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै रहनुहोला। नमस्कार, शुभ सन्ध्या।